अब आज चाहिँ मैले तिमीहरूलाई एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्छु हैन। मैले योभन्दा अगाडि प्रिभियस क्लासमा चाहिँ तिमीहरूलाई डेरिभेटिभ पढाएको थिएँ र यो हाम्रो टपिक रहेको छ एप्लिकेसन अफ के त डेरिभेटिभ है। अब एप्लिकेसन अफ डेरिभेटिभमा हाम्रो फर्स्ट च्याप्टर भनेको चाहिँ लोपिटल रुल छ है। यसलाई हामी लोपिटल रुल भन्छौँ हैन। अब तिमीहरूले कोही कोहीले चाहिँ या लस्टर रुल पनि भन्छ होला, ठिकै छ जे भने पनि। अब यो लोपिटल रुलमा चाहिँ के भन्छ भने जस्तो कि तिमीहरूले मान दुईटा फङ्सन छ है, एफएक्स बाई जिएक्स भन्ने यस्तो खालको हैन क्वेसनमा दुईटा फङ्सन छ, वान डिभाइडेड बाई एनदर, र limit x tends to a छ, यसरी सोधिरहेको छ। अब तिमीहरूले यो ए को भ्यालु लगाएर हैन यो फङ्सनमा हाल्दाखेरि चाहिँ एफ ए बाई जिए गर्छौ र मान यो चाहिँ 0 बाई 0 हैन अथवा इन्फिनिटी बाई इन्फिनिटी यस्तो फर्म इन्डिटर्मिनेन्ट फर्ममा आयो भने चाहिँ यसलाई चाहिँ तिमीहरूले एल हस्पिटल रुल नै भनौँ न हैन, यहाँबाट सल्भ गर्नुपर्ने हुन्छ। र यो रुलले चाहिँ के भन्छ त, के गर्ने भन्छ भन्दाखेरि हामीले सर्टमा रिभाइज गरौँ। यो फङ्सनलाई हामीले के गर्ने, डेरिभेटिभ गर्ने है। डेरिभेटिभ गर्ने भनेको यहाँ जे छ नि तिमीहरूको यस्तो हुन्छ कि यहाँ जे छ भेरिएबल हैन, यो भेरिएबलको रेस्पेक्टमा नै के गर्ने त डेरिभेटिभ गर्ने तलमाथि, अनि त्यस पछाडि चाहिँ हामी लिमिट लगाउने भन्छ कि भनेको एफ ड्यास एक्स बाई के त जी ड्यास एक्स यस्तो गर्ने र यहाँ limit x tends to a हुने भयो। र एन्सर चाहिँ के हुन्छ भन्यो भने एफ ड्यास अब एक्सको प्लेसमा लगेर हामीले ए राख्छौँ डिभाइड बाई जीको एक्सको प्लेसमा हामी तल पनि के गर्छौँ त ए राख्छौँ। सो यसरी चाहिँ हामी एल हस्पिटल रुलबाट लिमिट निकाल्छौँ है, जहाँ चाहिँ यो जी ड्यास ए को भ्यालु के हुनुहुन्न, जिरो हुनुहुन्न। यो जिरो भयो भने त फेरि इन्डिटर्मिनेन्टतिर जाने अवस्था हुन्छ, त्यो भएको हुनाले तल चाहिँ जिरो हुनुहुन्न। र यदि जिरो आयो हैन, स्टिल इन्डिटर्मिनेन्ट आयो भने चाहिँ हामी अझै पनि यो प्रोसेस कन्टिन्यू गरेर राख्छौँ है। भनेको अझै पनि है, मान न जी ड्यास ए को भ्यालु चाहिँ जिरो आयो र 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटीको फर्म चाहिँ अझै हट्ने स्थिति छैन भने हामी चाहिँ के गर्छौँ त भाइ बहिनीहरू, अगेन हामी के गर्छौँ, अगेन रिपिट the process गर्छौँ है। भनेको जतिखेरसम्म हाम्रो डिटर्मिनेन्ट फर्म आउँदैन त्यतिखेरसम्म चाहिँ हामी मजासँगले यसलाई डेरिभेटिभ गरिरहन्छौँ, कन्टिन्यू प्रोसेस गर्छौँ। कुरो बुझ्यो नि? सो लोपिटल रुल भने चाहिँ यति नै हो। अब यसमा चाहिँ तिमीहरूलाई डेरिभेटिभ चाहिँ मस्तले गर्न सक्ने हुनुपर्छ हैन। क्लास 11 मा पढेका फर्मुलाहरू पनि तिमीले रिभाइज गर्नुपर्ने हुन्छ र त्यो फर्मुलाहरू अप्लाई गर्नुपर्ने हुन्छ है त। ओके, यति कुरामा क्लियर छ भन त? यति कुरामा क्लियर छ? ल ओके, नाइस नाइस, ल क्लियर छ, गुड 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 है। ल अब यो चाहिँ एजी सरको क्लास हो हैन, तिमीहरूले चाहिँ मजासँगले एकदम एक्टिभ भएर मजासँगले पढ्ने है। अब मेरो क्लास चाहिँ अलिकति भाइब्स आउनु पऱ्यो कि, अलिकति एक्टिभ हुनु पऱ्यो, अलिकति रेस्पोन्स गरिरहनु पऱ्यो है। तिमीहरूले सँगसँगै क्वेसन्सहरू पनि गर्नु पऱ्यो र एन्सर निकाल्नु पऱ्यो है। र अनि तिमीहरूले मलाई च्याट बक्समा च्याट पनि गर्नु पऱ्यो, म चाहिँ तिमीहरूको च्याट हेर्दै पढाउँछु है त। ल ओके, ठिक छ। ल हेर, अब मैले चाहिँ यहाँ केही क्वेसन्सहरू, इम्पोर्टेन्ट क्वेसन्सहरू नोट गरेको छु। हामी भर्खर पढेको कुरालाई चाहिँ हामी यहाँ अप्लाई गरेर हेर्छौँ है भाइ बहिनीहरू। ल अब हेर, यस्तो मैले 2078 मा सोधेको हैन एनइबीको क्वेसन लिइरहेको छु है। है ल यसलाई चाहिँ अब हामीले सल्भ गर्नुपर्ने भयो। कसरी सल्भ गर्ने त भन्दाखेरि हेर ल, अब तिमीहरूले यहाँनिर एक्सको भ्यालु 0 लगाएर राख्यो भने अभियसली यो माथि पनि 0 आउँछ अनि तल 0को स्क्वायर त 0 हुने भइहाल्यो। सो यो 0 बाई 0 फर्ममा हुन्छ। अब यहाँ तिमीहरूले एक्सको भ्यालु 0 त्यहाँ लेख्न मिल्दैन है, लेख्न मिल्दैन। सो हामी के गर्छौँ त्यसलाई एल हस्पिटल रुल लगाउँछौँ। हेर अब कसरी लगाउने, सोल्युसन भन्ने है। सिन्स the fx function भनौँ न, since the function takes the form के त 0 बाई 0 है, as x tends to 0। अब हामीले के भन्नु पर्यो, अप्लाइङ लोपिटल रुल भन्ने है, रुल भन्ने। अब हामीले डिफ्रेन्सिएट गर्न सुरु गर्ने। अब कसरी गर्न सक्छौँ त भन्दाखेरि एकदम सिम्पल वेबाट हेरौँ है, हामीलाई कुनै हतार छैन, आनन्दले चिलमा हेर्ने हो है। ल अब तिमीहरूसँग भाइ बहिनीहरू यहाँ दुईवटा फङ्सन छ कि होइन, यो दुईवटा फङ्सनमा चाहिँ है, यो दुईवटा फङ्सन प्रोडक्टमा छ, त्यो भएको हुनाले हामीले यहाँनिर प्रोडक्ट रुल लगाउँदा पनि फरक पर्दैन है। प्रोडक्ट रुल लगाउँदाखेरि मजासँगले सल्भ हुन्छ। के गर्नु पर्यो त हेर त, एउटा e to the power x minus 1 चाहिँ जस्ताको त्यस्तै लेख, अनि यो टेन एक्सको डेरिभेटिभ चाहिँ के हुन्छ त सेक स्क्वायर एक्स हुन्छ, प्रोडक्ट रुल है त। र प्लस फेरि टेन एक्स जस्ताको तस्तै लेख, अनि e to the power x minus 1को derivative गर, के हुन्छ हेर त, e to the power एक्सको derivative के हुन्छ, e to the power x नै हुन्छ, माइनस 1को डेरिभेटिभ के हुन्छ त 0 हुन्छ। This is UV rule है। ल त्यस्तै गरी डिभाइड बाई एक्स स्क्वायरको डेरिभेटिभ गऱ्यो भने this is nothing but के त 2x है। हामीले यहाँनिर युभी रुल लगाएको छौँ, प्रोडक्ट रुल है। ल अब के गर्नु पर्यो, अब तिमीहरूले 0 राखेर ट्राई गर्नु पर्यो। 0 राख्यो भने हेर न, यो 0 तिमीहरूले यो 0 तिमीहरूले यो 0 लगेर यहाँ राख्यो भने होइन 2 इन्टु 0 भने त फेरि 0 हुने भयो। त्यो भएको हुनाले यहाँ चाहिँ तिमीहरूले भ्यालु राख्न मिलेन। सो तिमी फेरि के गर्छौ त, it again takes 0 by 0 form भन्छौँ। त्यस पछाडि अब फेरि के गर्नु पर्यो त भन्दाखेरि अगेन युजिङ के त भन, again using L'Hospital rule, again using L'Hospital rule. अब यसो गऱ्यो भने लिमिट x tends to 0 हैन, यहाँ फेरि प्रोडक्ट रुल लाउनु पर्ने स्थिति बनिरहेको छ है भाइ बहिनीहरू। सो के गर्छौ, e to the power x minus 1लाई चाहिँ जस्ताको त्यस्तै लेख्छौ यु मानेर, त्यस्तै सेक स्क्वायर एक्सको डेरिभेटिभ गर्नु पर्यो। अब सेक स्क्वायर एक्सको डेरिभेटिभ के त, पावर रुल हेऱ्यो भने यो 2 अगाडि आउँछ सेक एक्स डट, फेरि त्यो सेक एक्सको डेरिभेटिभ अगेन गऱ्यो भने this is nothing but sec x dot के त टेन एक्स, यसरी है। सेक स्क्वायर एक्सको डेरिभेटिभ चाहिँ 2 sec x power rule into फेरि सेक एक्सको डेरिभेटिभ गर्दाखेरि सेक एक्स इन्टु के त टेन एक्स गर्नु पऱ्यो है। त्यस्तै गरी प्लस अब तिमीले सेक स्क्वायर एक्सलाई चाहिँ अगाडि निकाल्ने हो भने e to the power x minus 1को के गर्नु पऱ्यो, डेरिभेटिभ गर्नु पऱ्यो। So this is nothing but के त e to the power x. हामीले फर्स्ट पार्टमा के लगायौँ हेर त, हामीले यो फर्स्ट पार्टमा एल हस्पिटल रुल लगायौँ। अब फर्स्ट पार्टमा एल हस्पिटल रुल लगाइसके पछाडि हामीले फेरि के गर्नु पर्यो, सेकेन्ड पार्टमा यो पार्टमा है, यो पार्टमा हामी पनि के लगाउनु पर्यो, फेरि यो पार्टमा पनि एल हस्पिटल रुल लगाउनु पर्यो। यो गर्नको लागि हेर त के गर्छौ, प्लस टेन एक्स जस्ताको तस्तै लेख, ई टु the power एक्सको डेरिभेटिभ गर के हुन्छ, e to the power x हुन्छ। त्यस्तै गरी plus e to the power x जस्ताको तस्तै बाहिर लेख, टेन एक्सको डेरिभेटिभ गर, टेन एक्सको डेरिभेटिभ के हुने भयो त सेक स्क्वायर एक्स हुने भयो, ठिक छ। यसरी चाहिँ हामीले युभी रुल यहाँ लगाइसक्यौँ र होल डिभाइड बाई टु एक्सको डेरिभेटिभ हेर है, यो तलको टु एक्सको पनि हामीले के गर्नु पर्यो त डेरिभेटिभ गर्नु पर्यो। सो this is 2। ल अब चाहिँ तिमीहरूले भाइ बहिनीहरू हेऱ्यौ भने कुनै पनि प्रब्लम छैन। यहाँ एक्सको भ्यालु 0 लगेर राख्दाखेरि इन्डिटर्मिनेन्ट फर्म आउने स्थिति छैन, किनभने तिमीहरूले यो एक्सको भ्यालु 0 लगेर यहाँ राख्यो भने त 2 मात्र छ, एक्स छैन, त्यो भन्नाले तल फाइनाइट आउँछ। सो अब प्रब्लम छैन है। अब के गर्नु पर्यो त? अब चाहिँ मजासँगले एक्स जहाँ जहाँ छ त्यहाँनिर 0 हालिदिनु पर्यो। त्यो गऱ्यो भने हेर त के हुन्छ, यहाँनिर एक्सको भ्यालु 0 राख्यो भने this is e to the power 0 minus 1 dot 2 times sec 0 sec 0 tan 0 हैन। बाई the way यो पार्ट 0 भइसकेको छ कि यसलाई हामीले नलेख्दा नि फरक पर्दैन थियो। यो के हुन्छ, sec square 0 plus e to the power 0 product छ है यहाँनिर। त्यस्तै गरी प्लस अब यहाँ तल हेऱ्यो भने tan 0 dot e to the power 0 plus e to the power 0 dot sec square 0 whole divide by सबैको डिभाइडमा के छ त 2 छ। ल हेर, अब तिमीहरूले यसको एन्सर सजिलै निकाल्न सक्छौ, because e to the power हेर है, e to the power 0 भनेको 1 भयो, 1 माइनस 1 0 भयो। सो यो होल पार्ट के हुने भयो त 0 हुने भयो है। यहाँनिर तिमीले धेरै दुःख गर्नु परेन। So this is first part is 0। त्यस्तै गरी प्लस अब हेर त यो सेकेन्ड पार्ट यहाँ हेऱ्यो भने सेक 0 भनेको 1 हुन्छ हैन, सेक 0 भनेको कति हुन्छ 1 हुन्छ, र e to the power 0 भनेको पनि 1। सो यो पार्ट चाहिँ के हुने भयो तिम्रो 1 हुने भयो है। त्यस्तै गरी प्लस अब 10 to the power tan 0 भनेको के त, यो tan 0 भनेको 0। सो यो होल पार्ट के बनाउने भयो 0 बनाउने भयो। त्यो भनेको यो 0 डिभाइड बाई 2 र अल्टिमेट एन्सर चाहिँ तिम्रो के हुने भयो त 1 बाई 2 हुने भयो। This completes the answer. ए यहाँनिर छुटिरहेको रहेछ है, यहाँ 2 छुटिरहेको रहेछ। ल नाइस नाइस, यहाँनिर हाम्रो 2 रहेछ होइन, यसलाई चाहिँ मैले सिधा 1 मात्र लेखेँ। So this is 2 by the way, 2 divide by 2 भनेपछि के हुने भयो त 1 हुने भयो। ए यति। ल म लेट आउनेहरूलाई केही पनि छैन, म तिमीहरूलाई फेरि रिभाइज गरिदिउँला लास्टमा है। ओके ओके, ल जो जो विद्यार्थीहरूको भाइ बहिनीहरूको चाहिँ क्लास छुटेको छ, लेट आएको छ होइन, उहाँहरूले चाहिँ युट्युबमा पनि पछि रेकर्डिङ पाउँछ, त्यहाँ पनि हेर्नु। ठिक छ। ल ओके, म अहिले लास्टमा फेरि एकचोटि मेन मेन मेजर मेजर कुराहरूमा आउँला, केही छैन है त। ल अब हामी यो क्वेसनमा जाउँ। हेर ल, यो क्वेसनमा अब तिमीहरूले यो क्वेसनमा पनि तिमीहरूले एक्सको भ्यालु 0 लगेर राख्यो भने हेर ल, एक्सको भ्यालु 0 लगेर राख्यो भने के हुन्छ हेर त, यो 0 यहाँ लगेर राख्यो भने फेरि 0 हुन्छ र यो 0 यहाँ लगेर राख्यो भने पनि 0 हुन्छ है। त्यो भएको हुनाले यो पनि तिम्रो के भयो त 0 by 0 by 0 form भयो। सो हामीले के भन्नु पर्यो, अप्लाइङ एल हस्पिटल रुल भन्ने। हेर ल, अब के गर्न सक्छौ, limit x tends to 0। अब यसलाई म अलिकति मोडिफाई गर्छु है, थोरै मोडिफाई गर्छु। एक्स माइनस यो साइन एक्स डट कस एक्सलाई के लेख्न मिल्छ त, हेर है अलिकति साइडमा हेर, तिमीसँग साइन 2x को फर्मुला भनेको चाहिँ के छ त, 2 times sine x dot cos x छ। अब तिमीहरूले sine x dot cos x देख्यो भने चाहिँ यसलाई sine 2x by 2 गर्न मिल्ने रहेछ है। यो चिज यहाँनिर अप्लाई गर्ने, यो गर्यो भने this is sine 2x divide by 2 divide by के त एक्स क्युब। अहिले मैले खासमा एल हस्पिटल रुल लगाएको छैन, मैले अलिकति मोडिफाई मात्र गरेको है, त्यस पछाडि म एल हस्पिटल रुल लगाउँछु। ल हेर, अब चाहिँ एल हस्पिटल रुल लगायो भने this is limit x tends to 0, this is 1 minus, अब यो साइन 2x को डेरिभेटिभ के त भन, this is cos 2x dot साइनको derivative cos dot, अब यो 2x को फेरि डेरिभेटिभ गर्नु पऱ्यो भित्रको फङ्सनको चेन रुल अनुसार, त्यो गर्यो भने 2x को डेरिभेटिभ के हुन्छ 2 हुन्छ र होल डिभाइड बाई तिम्रो एक्स क्युबको डेरिभेटिभ के हुन्छ त 3x square. यसरी। अब हेर फेरि अब नेक्स्ट स्टेपमा अब तिमीहरूले फेरि हेऱ्यो भने यहाँनिर 0 लगाएर राख्यो भने है, यो 0 लगाएर तिमीहरूले यहाँ फेरि हाल्यो भने फेरि तल 0 आइरहेछ, त्यसो भनेपछि यहाँ स्टिल इन्डिटर्मिनेन्ट फर्म छ। सो होइन, it takes 0 by 0 form भन्ने र ल्याङ्ग्वेज के लेख्ने त again applying L'Hospital rule भन्ने। So limit x tends to 0, अब एल हस्पिटल रुल लगाऊँ के हुन्छ, 1 को डेरिभेटिभ 0 माइनस cos x को डेरिभेटिभ के हो मलाई भन त, cos x को derivative minus sine x. So अहिले x को प्लेसमा मसँग 2x छ डट होइन, यो 2 अलरेडी 2 छ र यहाँ भित्रको यो 2x को चेन रुलबाट डेरिभेटिभ गऱ्यो भने यहाँ अगेन अर्को के आउँछ त 2 आउँछ है, होल डिभाइड बाई अब यहाँनिर तिम्रो एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, सो 3सँग मल्टिप्लाई गर्दाखेरि 6x हुने भयो, ठिक छ। अब हेर त, यो भनेको तिम्रो limit x tends to 0, 2 2 जा 4 sin 2x divide by के छ 6x छ। अब हेऱ्यो भने यहाँ अझै तिम्रो इन्डिटर्मिनेन्ट फर्म हटिसकेको छैन है, because हेर त यो तल तिमीसँग एक्सको फर्ममा छ, सो यो 0 यहाँ राख्यो भने त स्टिल 0 आउँछ, त्यो भएको हुनाले यहाँ तिम्रो अझै पनि इन्डिटर्मिनेन्ट फर्म हटेको छैन, फाइनाइट भ्यालु आएको छैन, त्यो भएको हुनाले फेरि के गर्छौ, फेरि एल हस्पिटल लाउँछौ है। This is again 0 by 0 form भन्छौ अनि ल्याङ्ग्वेज के लेख्छौ, again applying L'Hospital rule भन्छौ। So this is limit x tends to 0, के हुने भयो 4 डट साइन 2x को डेरिभेटिभ के त cos 2x dot फेरि 2x को डेरिभेटिभ गऱ्यो भने 2 होल डिभाइड बाई के त 6x को डेरिभेटिभ 6। अब चाहिँ तिमीले x को भ्यालु 0 लगाएर राख्यो भने एन्सर आउँछ है। सो के हुन्छ हेर, 4 2 जा 8 डट तिमीले 0 लगाएर x को प्लेसमा राख्यो भने cos 0 हुन्छ, cos 0 भनेको 1 whole divide by 6। So the ultimate answer is के आउने भयो ल भन, this is होइन 2 4 जा 8 डिभाइड बाई 2 3 जा 6, 4 बाई 3 को आयो, ठिक छ, बुझ्यौ? ल के छ एन्सर मिलेन कि हो, अलिकति कतै छुट्या पनि हुनसक्छ, केही छैन, प्रोसेस यही नै हो, कतै केही माइनर कुराहरू छुट्यो भने तिमीहरूले त्यसमा टेन्सन लिनु पर्दैन है, तिमीहरूले पछि आफैले हेर्न सक्छौ। प्रोसेस यही नै हो, कतै नम्बर्सहरू छुट्यो भने त्यसमा त्यस्तो अल्झेर बस्नुपर्छ भन्ने छैन। जस्तो कि यहाँ छुटिसकेको रहेछ, मैले थाहा पाइसकेँ, यो डिभाइड बाई 2 छ नि, हेर न है, यो डिभाइड बाई 2 त हामीले छोडिसकेका छौँ है, त्यो भएको हुनाले अलिकति एन्सरमा अल्टर आएको छ, सो एन्सर अलिकति चेन्ज गर्न सकिन्छ, यसमा खासै त्यस्तो ठुलो इस्यु छैन है, तिमीहरूले चाहिँ बिगार्नु भएन। ल यो डिभाइड बाई 2ले गर्दा यो 2 र यो 2 क्यान्सल गर्यो भने यो 2 यहाँ आउँदैन होइन, यो 2 नआउने बित्तिकै तिम्रो हेर त के हुन्छ, यो 4 पनि जाने भयो, यो 2 मात्र हुने भयो हैन। सो त्यो 2 मात्र हुने बित्तिकै यो 2 आवश्यक छैन, यो हट्छ। सो अल्टिमेट एन्सर चाहिँ तिम्रो के त 4/6 हुन्छ। सो हैन, अलिकति हामी अझै मिलाउँ, यो भनेको के हुन्छ 2/3 हुन्छ। यसरी यसरी ठिक छ, केही प्रब्लम छ त? साइन 2x by 2 पनि छ नि, त्यो बुझेन भनिरहेको छु। यो साइन 2x by 2 भनेको यहाँबाट आयो कि, हेर न है, तिमीसँग साइन 2x को फर्मुला के हुन्छ त हेर ल, म यहीँबाट बुझाइदिन्छु गरिसकेको ठाउँबाट। साइन 2x को फर्मुला के हुन्छ हेर त, कसले विजय सिंहले साइन 2x by 2 बुझेन भनिरहेको छ है। साइन 2x भनेको 2 sine x dot cos x हुन्छ भनेपछि यो साइन एक्स डट कस एक्सको मात्र भ्यालु भने चाहिँ के हुँदो रहेछ त? साइन 2x by 2 हुँदो रहेछ। बुझ्यौ विजय बाबु? ल, सो मैले यो साइन एक्स डट कस एक्सलाई चाहिँ प्रडक्ट रुल युभी रुल लाउनुभन्दा सिधै साइन 2x by 2 गरेँ है त, यसरी सल्भ गरेको। ओके ओके, मिनोज रसाइलीले मलाई रिमाइन्ड गराएको छ, ठिक छ बाबु, मैले थाहा पाइसकेँ। यहाँनिरको मैले डिभाइड बाई 2 को कुरा अघि छुटाइरहेको छु, त्यसले गर्दा एन्सर थोरै अल्टर भएको थियो, हामीले करेक्सन गरिसक्यौँ है त। ओके, ल, अरू कन्फ्युजन छ कसैलाई? कस 2x भनेको 1 हो भनिरहेको छ। कस 2x भनेको अल्टिमेटली एक्सको भ्यालु 0 राख्दाखेरि कस 0 हुन्छ नि त, सो कस 0 को भ्यालु 1 हुन्छ है। कन्स्ट्यान्ट रुल बुझाइदिनु भनिरहेको छु योगेश भाइले। अब कन्स्ट्यान्ट यस्तो हो कि भाइ, हेर है, यदि तिमीसँग कुनै एउटा कन्स्ट्यान्ट मात्र छ भने त्यसको डेरिभेटिभ चाहिँ 0 हुन्छ। कन्स्ट्यान्ट होइन, एक्सको रेस्पेक्टमा चेन्ज हुँदैन, so its derivative is 0। तर तिमीसँग कन्स्ट्यान्ट चाहिँ कुनै एउटा फङ्सनसँग प्रोडक्टमा आएको छ भने चाहिँ यो कन्स्ट्यान्टलाई हामी बाहिर झिक्छौँ, त्यस पछाडि यो एफएक्सलाई चाहिँ हामी के गर्छौँ त डेरिभेटिभ गर्छौँ। भनेको मैले डेरिभेटिभलाई एफ ड्यास एक्सले डिनोट गरेँ। कुरा बुझ्यो? त्यो कन्स्ट्यान्ट मल्टिपल रुल भयो कि, यो खालको रुल भयो, कन्स्ट्यान्ट बाहिर निस्किन्छ जस्ताको तस्तै। ओके, सङ्गीताले बुझ्यो बुझ्यो भनिरहेको रहेछ होइन। ल ठिक छ ठिक छ, यदि कसैको केही छुटिहाल्यो भने पनि पछि तिमीहरू रेकर्डिङ गरेर हेर्नु है। ल अब हामी नेक्स्ट क्वेसनमा के गरौँ त, मुभ गरौँ। ल हेर, यस्तो क्वेसन छ हेर है। अब यहाँ पनि तिमीहरूले एक्सको भ्यालु 0 लगाएर राख्यो भने अभियसली के हुन्छ होला, यो पनि 0 बाई 0 फर्म नै हुन्छ है। है, यो एक्सको भ्यालु 0 लगाएर राख्यो भने साइन 0 भने 0 हुन्छ, सो तल 0 आइहाल्यो। र त्यस्तै गरी यो चिज यहाँ माथि राख्यो भने पनि अभियसली 0 आउँछ, तिमीहरूले चेक गर्नु। ल अब यसलाई हामीले सल्भ गर्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो हेर त, this takes 0 by 0 form है। सो अप्लाइङ के त एल हस्पिटल रुल, मैले ल्याङ्ग्वेज लेखिनँ है त, ल लेखेँ अप्लाइङ एल हस्पिटल रुल। अब हेर त, limit x tends to 0 e to the power x को डेरिभेटिभ गर्नु पर्यो, के हुन्छ त e to the power x derivative? E to the power x नै हुन्छ, प्लस त्यस्तै गरी e to the power minus x को डेरिभेटिभ के हुन्छ? E to the power minus x नै हुन्छ, र चेन रुलबाट माइनस एक्सको डेरिभेटिभ के हुन्छ? माइनस 1 हुन्छ, माइनस 2 टाइम्स कस एक्सको डेरिभेटिभ के हुने भयो त? माइनस साइन एक्स हुन्छ, होल डिभाइड बाई अब साइन स्क्वायर एक्सको डेरिभेटिभ है। अघि कोही कोहीले मलाई क्वेसन सोधिरहेको थियो, साइन यो यहाँनिर साइन स्क्वायर एक्सको डेरिभेटिभमा चाहिँ है के गर्नु पर्यो त हेर त, पावर रुल लाउनको लागि पावरभन्दा मुनिको फङ्सन के गर्ने, सेम बनाउने, अनि यहाँ चेन रुलबाट d sine x by dx गर्ने। अब साइन स्क्वायर एक्स होइन, पावर रुल लाउँदाखेरि 2 अगाडि आउँछ, साइन एक पावर रिड्युस हुन्छ, so sine x dot sine एक्सको derivative के भयो त कस एक्स, यस्तो हुन्छ है।
र यसलाई तिमीले अल्टिमेटली के लेख्न मिल्छ हेर त, 2 sine x dot cos x भनेको त साइन 2x हो नि। त्यो भएको हुनाले म डाइरेक्टली यहाँनिर हेर त साइन स्क्वायर एक्सको डेरिभेटिभ चाहिँ मैले रफबाट तानेर सिधै के गरेँ, साइन 2x लेखेँ। कुरा बुझ्यो भन? ओके, नाइस नाइस, ल बुझ्यो है। ल मैले साइन स्क्वायर एक्सको डेरिभेटिभ सिधै यहाँ प्रोसेस देखाएर साइन 2x लेखेँ। अब फेरि पनि तिमीहरूले हेर त भाइ बहिनीहरू, यहाँनिर फेरि यो एक्सको भ्यालु 0 लगाएर राख्यो भने त साइन 0 हुन्छ, साइन 0 भनेको एगेन 0 नै हो। त्यो भएको हुनाले यो फेरि 0 बाई 0 फर्म आउने रहेछ है। ल, so again applying L'Hospital rule भनेर लेख्ने। So this is limit x tends to 0। अब फेरि यहाँ प्रोसेस रिपिट गरौँ, e to the power x derivative e to the power x हैन, अनि plus e to the power minus x derivative e to the power minus x, chain रुलबाट के हुन्छ यहाँ -1, अलरेडी -1 छँदैछ, अनि यो माइनस र माइनस प्रोडक्ट तिम्रो कति हुने भयो प्लस 2 साइन एक्स बाँकी छ। सो 2 साइन एक्सको डेरिभेटिभ के हुने भयो cos x whole divide by, अब तल साइन 2 एक्सको डेरिभेटिभ के त cos 2x times यो भित्रको 2x भएको हुनाले फेरि यसको पनि डेरिभेटिभ गर्नु पर्यो। सो बाहिर के हुन्छ त 2, बुझ्यौ? ल, सो अब चाहिँ तिमीहरूले एक्सको भ्यालु 0 राख्यो भने यो फाइनाइट फर्ममा आउँछ, तिमीहरूले एगेन युजिङ एल रुल गरिरहनु पर्दैन। सो के हुन्छ हेर त, e to the power 0 प्लेसमा एक्सको प्लेसमा 0 राख, minus minus plus e to the power minus 0 plus 2 into cos 0 whole divide by के त cos 2 into 0 into बाहिर 2। अब यो भनेको तिम्रो e to the power 0 भनेको 1, यो 1 प्लस cos 0 भनेको 1 हुन्छ। So this is 2 whole divide by के त 2। एन्सर चाहिँ 2 plus 1 3, 3 plus 1 4, 4 by 2। So ultimate answer चाहिँ 2 हुँदो रहेछ। बुझ्यौ भन त? एन्सर 2 आइरहेछ है, एन्सर 2 आइरहेछ, एन्सर 2 नै हो यसको। ल ल, नाइस नाइस। ल ल, बुझ्नेहरूले वाइ लेख, यदि कसैलाई प्रब्लम भइरहेछ भने चाहिँ यान लेख है त। ल okay, maximum Y Y Y आएको छ। ल यान अहिलेसम्म एउटा पनि आइरहेको छैन, ठिक छ, that means तिमीहरूलाई प्रब्लम भइरहेको जस्तो छैन। ल इनकेस कसैको त्यहाँ छुटिहाल्यो भने पनि मैले तिमीहरूले पछि रेकर्डिङमा हेरेर यो चिजलाई फेरि हेर्छौ है त। ल मलाई सागर भाइले साइन 2x derivative गरिदिनु भनिरहेछ। साइन 2x derivative यसरी गरे हो कि भाइ, हेर ल, d sine 2x divide by dx। अब हेर ल, यो एङ्गल सेम हुनुपर्छ है, यो एङ्गलमा जे छ तल पनि त्यही हुनुपर्छ। सो d2x into के हुने भयो d2x by dx, यहाँबाट आएको है। अब हेर त, साइन तल र माथि एङ्गल सेम सेम छ, so this is cos 2x into यो 2x को डेरिभेटिभ गरे हो कि, सो 2 बाहिर आयो। यसरी चाहिँ साइन 2x को डेरिभेटिभ चाहिँ 2 टाइम्स के हुन्छ त cos 2x हुन्छ। बुझ्यौ सागर भाइले, बुझ्यौ त? गुड गुड गुड, ल ल नाइस नाइस, ल नाइस नाइस। ल सजिलै टपिक छ होइन, त्यस्तो गाह्रो टपिक छैन यो। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन हेर त। ल अब यो क्वेसनमा तिमीहरू हेऱ्यौ भने यहाँ पनि यो के छ त हेर त, यो पनि 0 बाई 0 फर्ममै छ। यो यहाँ राख्यो भने 0 हुन्छ, माथि पनि अभियसली के हुन्छ त 0 हुन्छ। So this form is also के त भन 0 बाई 0 फर्म, 0 बाई 0 फर्ममा छ है यो। ल अब के गर्ने हेर त, applying L hospital rule obviously. So हेर है, limit x tends to 0। ल मैले एकचोटि खासै आवश्यक त थिएन तर पनि सेम चिज एकचोटि रिपिट गरेँ है। ल अप्लाइङ के त, applying L'Hospital rule. So limit x tends to 0, यहाँ प्रोडक्ट छ है, यहाँ प्रोडक्ट छ, so we have to apply के त प्रोडक्ट रुल। यहाँ प्रोडक्ट छ, प्रोडक्ट रुल लाउनु पऱ्यो है। के हुन्छ हेर त, एक्सलाई बाहिर झिक्ने, e to the power एक्सको derivative गर्ने, e to the power एक्सै हुन्छ। त्यस्तै गरी plus e to the power एक्सलाई बाहिर झिक्ने, एक्सको डेरिभेटिभ के हुन्छ, 1 हुन्छ, प्रोडक्ट रुल। माइनस अब लग 1 प्लस एक्सको डेरिभेटिभ के हुन्छ त, 1 बाई 1 प्लस एक्स हुन्छ, यसरी होल डिभाइड बाई एक्स स्क्वायरको डेरिभेटिभ 2x। अब हेर, अब यहाँ तिमीहरूले एक्सको भ्यालु 0 लगाएर राख्यो भने एगेन यो के भइरहेछ हेर त, 0 बाई 0 भनिरहेछ। त्यो भावनाले this is again 0 by 0 form, so we have to apply के त एल हस्पिटल रुल है त। सो एगेन भन्ने अनि अप्लाइङ एल हस्पिटल रुल भन्ने है। So limit x tends to 0 के हुने भयो, अब हेर x e to the power एक्सको derivative अघि हामी माथि गरिसकेका छौँ, के हुन्छ हेर त, प्रोडक्ट रुल के हुन्छ, यही हुन्छ। त्यो भएको हुनाले मैले यतिको डेरिभेटिभ चाहिँ जस्ताको तस्तै सारिदिन्छु है, जस्ताको तस्तै सारिदिन्छु। के लेख्छु त, x e to the power x plus e to the power x लेख्छु। र त्यस्तै गरी अब त्यस्तै गरी मैले यसको डेरिभेटिभ गर्नु पर्यो, के गर्छु हेर त, e to the power x जस्ताको तस्तै लेख्छु, माइनस अब यसको डेरिभेटिभ गर्नु पर्यो, यो पार्टको डेरिभेटिभ गर्नु पर्यो। अब यसको लागि चाहिँ म तिमीलाई अलिकति एउटा आइडिया बाहिर बनाउँछु, त्यस पछाडि यहाँ डाइरेक्ट लेख्छु है। भनेको यदि तिमीहरूलाई हेर त 1 बाई एक्सको डेरिभेटिभ भनिरहेछ भने के गर्छौ, एक्स माथि लान्छौ, x to the power minus 1 हुन्छ। अब हेर त माइनस 1 बाहिर आउने भयो, x to the power minus 1बाट 1 घटायो भने this is minus 2 र अल्टिमेट एन्सर चाहिँ माइनस 1 बाई एक्स स्क्वायर हुन्छ। कुरा बुझ्यो? यो चिज तिमीहरूले यहाँ अप्लाई गर्ने हो भने this is minus 1 by 1 plus x हो के त होल स्क्वायर यसरी आउने भयो है, डिभाइड बाई 2 एक्सको डेरिभेटिभ 2। ल अब चाहिँ तिमीहरूले एक्सको भ्यालु 0 राख्यो भने मजासँग एन्सर आउँछ। के हुन्छ, यो पार्ट के हुने भयो तिम्रो 0 हुने भयो। अनि यो पार्टमा तिमीले एक्सको भ्यालु 0 राख्यो भने e to the power 0 plus e to the power 0 minus minus plus एक्सको value यहाँ 0 राख, 1 प्लस 0को स्क्वायर होल डिभाइड बाई के हुन्छ 2 हुन्छ। अब चाहिँ तिमीहरूले यसलाई हेऱ्यौ भने के हुन्छ हेर त, यो 1, यो 1, यो पनि 1, सो तिनवटा 1 जोड्दा 3, 3 बाई 2 तिम्रो एन्सर हुँदैछ। बुझ्यो? ठिक छ। ल मलाई सरिनाले प्रोडक्ट रुलको फर्मुला भनिदिनु न सर भनिरहेको छ होइन। प्रोडक्ट रुलको फर्मुला ल म लेख्छु नि त यहाँ साइडमा हेर ल। प्रोडक्ट रुलको फर्मुला चाहिँ यदि तिमीसँग युभी भन्ने यस्तो प्रोडक्ट छ भने युलाई बाहिर झिक, भीलाई डेरिभेटिभ गर, प्लस भीलाई बाहिर झिक, युलाई के गर त डेरिभेटिभ गर। यसरी मलाई गणेशले के भनिरहेछ भने लग 1 प्लस एक्समा 1 प्लस एक्सको डेरिभेटिभ लिनु पर्दैन, पर्छ। हेर ल, लग 1 प्लस एक्समा यो 1 प्लस एक्स नै हुन्छ into d 1 plus x by dx हुने भयो। तर मैले किन त्यहाँनिर छुट्याइरहेको छु भन्दा 1 by 1 plus x, 1 plus एक्सको डेरिभेटिभ पनि के हुने भयो त 1को डेरिभेटिभ 0, एक्सको डेरिभेटिभ 1। यो कारणले मैले त्यहाँनिर लेखिरहेको छैन। बुझ्यो गणेश? ल ठिक छ है। ल।
है। के गरिरहेको छु हेर त, यहाँ x e to the power x भन्ने प्रोडक्टमा दुईवटा फङ्सन छ। सो तिमीहरूले यहाँनिर प्रोडक्ट रुल लगाउँछौ। प्रोडक्ट रुल लगाउँदा कसरी गर्ने हो त भन त, एउटा फङ्सनलाई बाहिर झिक्छौ, अर्को फङ्सनको डेरिभेटिभ गर्छौ। सो अर्को function e to the power एक्सको derivative e to the power x नै हुन्छ, प्लस फेरि यहाँ ई टु the power एक्सलाई बाहिर झिक्छौ, एक्सको डेरिभेटिभ 1 हुन्छ। सो यहाँनिर यो प्रोडक्ट रुल लागेर छु है मैले। त्यस्तै माइनस अब यो लग 1 प्लस एक्सको डेरिभेटिभ के हुने भयो त 1 बाई 1 प्लस एक्स हुने भयो। मैले यतातिर केही पनि लेखाएको छैन because यतातिर 1 हुन्छ है। सो एक्स स्क्वायरको डेरिभेटिभ 2x, यहाँ त तिमीलाई प्रब्लम भएन। अब फेरि पनि यहाँ यो 0 लगेर यहाँ राख्दाखेरि तिम्रो 0 बाई 0 फर्म भयो हुनाले के गर्यो त फेरि पनि एल रुल लाउनु पऱ्यो है, भनेको फेरि डेरिभेटिभ गर्नु पऱ्यो। So x into e to the power एक्सको derivative जुन मैले यहाँ प्रोडक्ट रुल लगाएर निकालिसकेको छु भने मैले यसलाई सिधै के गरेँ, कपी गरेँ है, मैले त्यसलाई फेरि सल्भ गरेर बसिनँ। प्लस यो पार्टको त डेरिभेटिभ सकिहाल्यो, ई टु the power एक्सको डेरिभेटिभ गर्दाखेरि फेरि के हुन्छ, e to the power x नै हुन्छ। सो माइनस अब हेर त यो 1 बाई 1 प्लस एक्सको डेरिभेटिभ के त, मैले यसको यहाँनिर देखाइरहेको छु हेर त, 1 बाई एक्सको डेरिभेटिभ चाहिँ के हुँदो रहेछ, माइनस 1 बाई एक्स स्क्वायर हुने रहेछ। सो यो चिज मैले यहाँ डाइरेक्ट अप्लाई गरेको छु है। So minus 1 by 1 plus एक्सको स्क्वायर र इन्टु तिमीहरूले फेरि चेन रुल लाउने हो भने यहाँ 1 प्लस एक्सको डेरिभेटिभ त 1 नै हुन्छ नि त, त्यो भन्नाले मैले यहाँनिर यो चिज देखाएको छैन है। र होल डिभाइड बाई के त यो 2x छ भने यहाँ 2 हुने भयो, ठिक छ। र अब चाहिँ तिमीहरूले एक्सको भ्यालु 0 लगेर राख्दाखेरि डिफिनाइट फर्म आइरहेको छ, त्यो इन्डिटर्मिनेन्ट फर्म आइरहेको छैन। त्यो भएको हुनाले हेर त यो एक्स यहाँ लगेर राख्यो भने 0 इन्टु समथिङ 0 भइहाल्यो। यो एक्स यहाँ लगेर राख्यो भने के हुन्छ, e to the power 0 हुन्छ, त्यो भनेको 1 हो। यो 0 यहाँ लगेर राख्यो भने के हुन्छ, e to the power 0 1 नै हुन्छ। सो यो 0 फेरि यहाँ लगेर राख्यो भने के हुन्छ भन त 1 नै हुन्छ। र यसरी चाहिँ 1 1 1 टोटल मिलाएर 3 हुने भयो, डिभाइड बाई के हुने भयो त 2 हुने भयो। कुरा बुझ्यो अब? I hope अब चाहिँ बुझ्यो होला है, अघि बुझेन भन्ने भाइ बहिनीहरूले अब कमेन्ट गर त। ओके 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 ल, ओके नाइस नाइस नाइस, ल नाइस है त। ल ल अब हामी नेक्स्ट टाइपमा जाउँ है त। हेर ल अब यो क्वेसन तिमीहरूले यो क्वेसन चाहिँ अलिकति युनिक खालको क्वेसन छ। यो तिमीहरूले अलिकति डाइरेक्ट अघि जस्तो गरेर अलि हुँदैन, यहाँ चाहिँ अलिकति केही ट्रिकी आइडिया लाउनुपर्छ भनेको। जस्तो कि तिमीहरूले हेर न, यो एक्सको भ्यालु पाई बाई 2 लगेर यहाँ फङ्सनमा राख्यो भने sec 5 into pi by 2 भनेको के हुन्छ त, इन्फिनिटी हुन्छ है। सो तल पनि माथि पनि इन्फिनिटी, तल पनि इन्फिनिटी, यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। कुरो बुझ्यो नि? अब तिमीहरूले हेर त, यहाँनिर तिमीले डेरिभेटिभ गर्दै गयो भने के हुन्छ, सेकको डेरिभेटिभ त के हुन्छ भन त, sec x dot tan x हुन्छ। अनि तिमीले फेरि अर्कोचोटि पनि यहाँ रुल लाउँछौ होइन, फेरि के हुन्छ, सेकको डेरिभेटिभ सेक इन्टु टेन आएको आइ गर्छ। त्यसरी चाहिँ यो कहिले पनि कम्प्लिट हुँदैन के, सधैँ आइरहन्छ है। त्यो भएको हुनाले यहाँ चाहिँ हामी थोरै ट्रिकी आइडिया लाउँछौँ। त्यो भनेको के हो भन्दाखेरि यहाँ चाहिँ हामी यो सेकको हामी रेसिप्रोकल गर्छौँ के, तल लगेर भनेको तल लाँदाखेरि के हुने भयो, कस 7x हुने भयो। त्यस्तै गरी यो तलको सेक 5x माथि लाँदाखेरि के हुने भयो त, कस 5x हुने भयो। यसरी हामी अलिकति यहाँ चाहिँ थोरै ट्रिकी आइडिया अप्लाई गर्छौँ। कुरा बुझ्यो नि? ल भनेको अब चाहिँ तिमीहरूले कस पाई बाई 2 लगेर यहाँ राख्ने हो भने माथि 0 आउँछ, तल पनि 0 आउँछ है। So this is 0 by 0 form. अब चाहिँ तिमीले एन्सर गर्न सक्छौ, के हुन्छ त, अप्लाइङ एल हस्पिटल रुल गर्ने, हेर है, limit x tends to pi by 2 cos 5x derivative के त, माइनस साइन 5x dot फेरि 5x derivative के हुने भयो, 5। त्यस्तै गरी तल minus sine 7x dot 7x derivative फेरि के हुन्छ त, 7। यसरी गर्ने है। ल हेर, अब चाहिँ यो माइनस र यो माइनसलाई क्यान्सल गर। यो पाई बाई टूलाई चाहिँ अब तिमीहरूले हेर है, यो पाई बाई टूलाई चाहिँ तिमीहरूले लगेर यहाँ राख अथवा यहाँ राख, के हुन्छ हैन? तिमीले क्यालकुलेटरमा चेक गर्दा पनि हुन्छ। यो चाहिँ 1 हुन्छ है, 1 हुन्छ इन्टु 5, तल पनि 1 इन्टु 7 है। साइनमा चाहिँ integral multiple of pi by 2 आयो भने चाहिँ त्यसको भ्यालु के हुन्छ त? 1 हुन्छ है। सो यसरी चाहिँ यसको एन्सर के रहेछ? 5/7 रहेछ। कुरा बुझ्यो? यस, सेक भनेको 1 बाई कस हो है। त्यो भएको कारणले गर्दाखेरि मैले त्यहाँनिर तलमाथि अल्टर गरेको छु। ल, थर्ड स्टेप बुझाइदिनु भनिरहेको छु, कहाँ छ थर्ड स्टेप? के गरेर लाएर हेर त यहाँ यो यसको यो पाई बाई टू लगेर राख्यो भने sec 7 times pi by 2 भनेको इन्फिनिटी हुन्छ होइन, तल पनि इन्फिनिटी हुन्छ। तर यसको मैले डाइरेक्ट एलएचएस रुल लगाइनँ, किन भन्दाखेरि यो चाहिँ सेक इन्टु 10 आउँछ र यो आइरहन्छ है, यो कहिले पनि हट्दैन। सो त्यो हुनाले मैले सेक 5x माथि लगेँ कस 5x हुन्छ, सेक 7x मैले तल लगेँ के हुन्छ? कस 7x हुन्छ। अब चाहिँ यो तिम्रो 0 बाई 0 फर्ममा जाने भयो। सो मैले यसलाई डेरिभेटिभ गरेँ है त, कस 5x को derivative sine 5x into 5x को डेरिभेटिभ के त? 5 होल डिभाइड बाई के त? कस 7x को derivative sine 7x into 7x को डेरिभेटिभ के हुने भयो? 7 हुने भयो। यसरी चाहिँ अब चाहिँ तिमीले पाई बाई टू लगेर यहाँ राख्यो भने साइनको भ्यालु के हुन्छ? Odd multiple of pi by टूमा 1 हुन्छ, क्यालकुलेटरमा चेक गर्दा नि भयो, र रिमाइनिङ 5/7। यसरी चाहिँ तिम्रो एन्सर आउने भयो। बुझ्यो? ल, इजी टाइपको प्रब्लम नै थियो है। ल, आज तिमीलाई च्याप्टर अलि इजी नै भयो जस्तो लाग्यो मलाई। ल, अब यसमा जाउँ। ल, हामी इजी पार्टहरूलाई अलिक चाँडो चाँडो अगाडि बढाउँछौँ है त। सो यहाँ के गर्नु पऱ्यो ल भन त, यो इन्फिनिटी लगेर राख्यो भने यहाँ राख्यो भने के हुन्छ? इन्फिनिटी हुन्छ। तल पनि e to the power infinity भनेको इन्फिनिटी नै हुन्छ है। सो अब तिमीहरूले के गर्न सक्छौ त? सो इन्फिनिटी बाई इन्फिनिटी भयो हुनाले के गर्नु पऱ्यो? अप्लाइङ एल हस्पिटल रुल गर्ने, limit x tends to infinity के हुने भयो हेर त, एक्स टु the power 4को derivative 4x to the power 3, तल e to the power एक्सको derivative e to the power एक्सै हुन्छ। अब अझै पनि तिमीले इन्फिनिटी लगेर राख्यो भने के हुन्छ त? माथि इन्फिनिटी आउँछ, तल इन्फिनिटी आउँछ। सो अगेन भन्ने है, अगेन अप्लाइङ एल हस्पिटल rule भन्ने। सो के हुन्छ हेर, limit x tends to infinity 4 बाहिर झिकम, एक्स क्युबको डेरिभेटिभ 3x square, तल के हुने भयो? E to the power x. अब यहाँ फेरि तिमीले यो इन्फिनिटी लगेर राख्यो भने के हुन्छ? माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी। त्यो भएको हुनाले अगेन भन्ने limit x tends to infinity 4 into 3 into x स्क्वायरको derivative के हुने भयो त? 2x divide by e to the power x. अब यहाँ तिमीहरूले इन्फिनिटी लगेर हाल्यो भने अगेन के हुन्छ? इन्फिनिटी बाई इन्फिनिटी नै हुन्छ। सो यसरी चाहिँ again using L'Hospital rule भन्ने, so limit x tends to infinity 4 3 2 x derivative 1 हुन्छ by e to the power x. So by the way यो माथिको पार्ट के हुने भयो? 4 देखि 1 सम्मको प्रोडक्ट छ भने 4 factorial divide by e to the power x. अब चाहिँ तिमीहरूले इन्फिनिटी लगेर यहाँ हाल्यो भने के हुन्छ भन त? 4 फ्याक्टोरियल बाई होइन समथिङ सम पोजिटिभ नम्बरको फाइनाइट नम्बरको पावरमा इन्फिनिटी राख्यो भने इन्फिनिटी नै हुन्छ, र यो फाइनाइट नम्बरलाई इन्फाइनाइट डिभाइड हाल्यो भने के हुन्छ त? 0 हुन्छ। कुरो बुझ्यो? ठिक छ? हेर है, एक्स टु the power 4 को डेरिभेटिभ के त? 4x to the power cube, e to the power x को derivative e to the power x नै भयो है। त्यस्तै गरी फेरि यहाँ एक्स क्युबको डेरिभेटिभ गरेर 3x square, यो प्रोसेस गरिरहनु पऱ्यो के है, यो प्रोसेस गरिरहनु पऱ्यो र अल्टिमेटली एक्सको डेरिभेटिभ 1 हुन्छ। यसो गऱ्यो भने चाहिँ 4 into 3 into 2 into 1 भनेको के हुन्छ त?
4 फ्याक्टोरियल हुन्छ है। अब 4 फ्याक्टोरियल मैले हुन त यहाँ 4 3 जा 12, 12 2 जा 24 लेख्दा पनि हुन्छ है, तर तिमीहरूलाई मैले फ्याक्टोरियलको फर्ममा लेखिदिरहेको छु। ल 24 by e to the power x यस्तो लेख्दा पनि हुन्छ। र अब चाहिँ एक्सको भ्यालु इन्फिनिटी लगेर यहाँ तिमीले अप्लाई गर्ने बित्तिकै के भयो भने त तलको पार्ट इन्फिनिटी हुन्छ र 4 फ्याक्टोरियल अथवा 24 डिभाइड बाई इन्फिनिटी भने के हुन्छ? 0 हुन्छ। यसरी बुझ्यौ? ओके, ल 7 नम्बरको क्वेसन छ। अब हामी एकदम नजिक नजिक छौँ है, अब धेरै क्वेसन बाँकी छैन, जम्मा 3टा क्वेसन छ। अब एल रुलबाट त्यति गऱ्यो भने चाहिँ तिमीहरूले जस्तो क्वेसन पनि गर्न सक्छौ है। हेर त अब यहाँ के गर्ने होला त, यहाँ के गर्नु पर्यो हेर त। सो अलिकति म साइडमा लेख्छु है background. So derivative of 1 plus 3x root भन्यो भने के गर्नु पर्यो हेर त, 1 प्लस 3x को पावरमा 1/2 लेख्छौ। अब यहाँ पावर रुल अप्लाई गर, 1 plus 3x 1/2, तल के लेख्नु पर्यो 1 plus 3x into 1 plus 3x divide by x लेख्छौ। अब हेर त यो 1/2 अगाडि आउने भयो, 1 प्लस 3x को पावरमा 1/2 माइनस 1 गऱ्यो भने यहाँ माइनस 1/2 हुन्छ डट, अब 1 को डेरिभेटिभ 0 भइहाल्यो, 3x को डेरिभेटिभ 3। सो यसरी चाहिँ 3/2 1 plus 3x to the power minus 1/2 हुँदो रहेछ है। र यसलाई अझै तिमीले मिलाएर लेख्ने हो भने 3/2 1 प्लस 3x तल जाँदाखेरि पावर 1/2, यो भनेको 3/2 1 प्लस 3x को के हुने भयो त रुट हुने भयो है। ल मैले यहाँ रफमा गरेँ, यो चिज चाहिँ म यहाँ डाइरेक्टली अप्लाई गर्नेवाला छु है त। के हुन्छ ल भन, हेर है, this is 3/2 1 plus 3x को रुट माइनस, अब यो तिमीहरूले फेरि डेरिभेटिभ गऱ्यो भने के हुन्छ त, this is यहाँ माइनस भित्र भयो हुनाले माइनस 3/2 आउँछ डट 1 प्लस के त 3x whole divide by के त एक्सको डेरिभेटिभ 1। अब चाहिँ तिमीहरूले एक्सको भ्यालु 0 लगाएर राख्यो भने के हुन्छ हेर, 1 प्लस एक्सको भ्यालु 0 लगाएर राख्यो भने 0 minus minus plus 3/2 root under एक्सको भ्यालु 0 राख के हुन्छ 1 plus 0 whole divide by 1। अब यो 3/2 फेरि यतातिर पनि 3/2 तल 1 र 3/2 र 3/2 जोड्यो भने के हुन्छ त this is 6/2 which is 3। Clear? Clear भएन हौ? ल हेर न म बुझाइदिइहाल्छु, टेन्सन नलियो है त। यहाँ हेर मैले 1 प्लस 3x को रुट है, त्यसको मैले डेरिभेटिभ यहाँ तिमीलाई रफमा गएर देखाइरहेको छु। हेर त कस्तो हुन्छ, यो रुट भनेको पावरमा 1/2 हो है। र अब पावर रुल लगाउनुको लागि यो 1 प्लस 3x तल रिपिट हुनुपर्छ हेर ल। सो मैले यो यहाँ रिपिट गरेँ अनि यतातिर चेन बनाएँ। अब पावर रुल अप्लाई गर्नु पर्यो, यो 1/2 अगाडि आयो, 1 plus 3x to the power यो 1/2बाट 1 घटायो भने माइनस 1/2 हुन्छ इन्टु, अनि यहाँ यसको डेरिभेटिभ के हुने भयो त 1 प्लस 3x को डेरिभेटिभ 3 हुने भयो, 1 को 0 3x को डेरिभेटिभ के त 3। र यसलाई अलिकति रिएरेन्ज गर्दाखेरि चाहिँ यो 3/2 1 plus 3x to the power के त माइनस 1/2। अब माइनस 1/2लाई तिमीले तल लग्यो भने लज अफ इन्डिसेस अनुसार के हुन्छ प्लस 1/2 हुन्छ र पावरमा 1/2 भनेको यसलाई हामीले के लेख्ने गरे हो त रुट लेख्ने गरे हो। कुरो बुझ्यो अब? र यो चिज चाहिँ मैले के गरेँ हेर त, यहाँनिर डाइरेक्टली फर्मुला अप्लाई गरिदिएँ है। र सिमिलरली पछाडिको पार्ट पनि सिमिलर वेबाट के हुने भयो, यहाँ भित्र माइनस 3 आएको हुनाले यो अगाडि माइनस 3 आउँछ डिभाइड बाई 2 र बाँकी चिज के हुन्छ जस्ताको तस्तै अगाडिको जस्तै प्रोसेसबाट आउने भयो। कुरो बुझ्यो अब? र तल चाहिँ एक्सको डेरिभेटिभ के त 1।
सो अब चाहिँ तिमीहरूले एक्सको भ्यालु 0 लगाएर अप्लाई गर्यो भने infinity by के सरी 0 बाई 0 फर्म आइरहेको छैन है, तल फाइनाइट आइसक्यो। त्यो भएको हुनाले अब 0 लगाएर राख्यो भने हेर त यहाँ 0 जहाँ एक्स छ त्यहाँ लगेर 0 राखिदेऊ र अब यसलाई सल्भ गर। यो 3 बाई 2 3 बाई 2, यता पनि 3 बाई 2, यो पनि 3 बाई 2 र टोटल सम जोड्दा कति हुने भयो त? एन्सर 3 हुने भयो। कुरो बुझ्यो अब? कसले बुझेन भनिरहेको थियो? योगेश बोरा भाइले 7 नम्बर हल्का गाह्रो लाग्यो भनिरहेको छ। ठिक छ, अब चाहिँ I think बुझ्छ होला तिमीले, यो पार्टमा अलिकति केयर गर है। यादव चन्दन ठिक छ? ओके ल, नाइस नाइस नाइस। 7 नम्बर चाहिँ इजी छ अरे सलिनाले है त। ठिक छ। ल ल, अब हामीसँग जम्मा दुईवटा मात्रै क्वेसन छ, यति सके पछाडि चाहिँ हाम्रो आजको क्लास सकिन्छ है त। ल अब यहाँ के गर्ने होला हेर त, हामीसँग limit x tends to 0 1 minus cos kx by x square छ र यसको भ्यालु 8 दिइरहेको छ। अब अभियसली यहाँ हेर त यो 0 बाई 0 फर्ममा छ है, तिमीहरूले यहाँ चेक गर्यो भने अब भनेपछि एल रुल लाउनै पर्यो। माथि एल रुल लगायो भने के हुन्छ, 1 को डेरिभेटिभ 0 माइनस कस एक्सको डेरिभेटिभ के हुने भयो, minus sine x dot chain रुलबाट फेरि के एक्सको डेरिभेटिभ के आउँछ, होल डिभाइड बाई के त एक्स स्क्वायरको डेरिभेटिभ 2x, यसको भ्यालु 8 रहेको छ है। अब यहाँ हाम्रो लिमिट अझै अप्लाई गर्नुपर्ने देखिन्छ because यहाँ 0 बाई 0 फर्म हटिसकेको छैन। अब तिमीहरूले फेरि एल रुल लगायो भने के हुन्छ हेर त, यो minus minus plus sine k एक्सको derivative के त cos kx into chain rule लाउँदाखेरि फेरि यहाँ बाहिर के आउँछ, यहाँ अलरेडी एउटा के छँदैछ होल डिभाइड बाई 2 एक्सको डेरिभेटिभ 2। ल यसको भ्यालु कति आउनु पर्यो, 8 आउनु पर्यो। अब चाहिँ हेर त, अब चाहिँ एक्सको भ्यालु 0 राख्यो भने प्रब्लम हुन्छ छैन है। कस के इन्टु 0 भनेको 0, कस 0 भनेको 1 हुन्छ, into k square by 2। ल लिमिट आयो, यसको एन्सर 8 दिइरहेछ। त्यसो भने के स्क्वायरको भ्यालु चाहिँ 16 रहेछ भनेपछि के को भ्यालु के हुने भयो त, प्लस माइनस 4 हुने भयो। यसरी बुझ्यो, 4 आयो, प्लस माइनस 4 आउँछ है कल्पेश, 4 मात्रै होइन प्लस माइनस 4 आउँछ, दुईवटा आउँछ है। ओके ओके ल थर्ड स्टेपमा 3x छ, कहाँ भन्यो केएक्स छ, केएक्स हो के यो केएक्स हो। अब एक्सको भ्यालु 0 राख्यो भने कस 0 भने त 1 हुन्छ नि त। यस, अनि यो 0 राख्यो भने कस 0 को भ्यालु त 1 भयो नि त, कस 0 को भ्यालु 1 भयो। यो के र यो के मल्टिप्लाई गर्दा के स्क्वायर है। सो के स्क्वायर बराबर 8 2 16, ए सरी केही छैन अहिले बुझ्यो। ल ओके नाइस नाइस। ल हामी अब फाइनल क्वेसनमा छौँ है आजलाई। ल सबिनाले सर भनिरहेको छौ, के हो ल भन त, ल भन भन। हो सक्यो। अब नौ अब लास्ट क्वेसन, मैले 9वटा मात्र क्वेसन ल्याएको छु है यहाँबाट। This is last question. Okay ल अब यहाँ हेर त, यो क्वेसन कस्तो छ हेर है। यहाँ तिमीहरूले यो एक्स चाहिँ भेरिएबल हो अनि यो एक्स टेन्स टु ठिटा छ है, ठिटा चाहिँ कन्सट्यान्ट जस्तो मान्नु पर्यो तिमीहरूले है। एक्स भेरिएबल हो, एक्स टेन्स टु ठिटा भयो हुनाले ठिटा चाहिँ कन्सट्यान्ट जस्तो मान्ने एक्स चाहिँ के मान्ने त? भेरिएबल मान्ने। यो कुरा ध्यान देऊ। यहाँनिर एक्स चाहिँ भेरिएबल हुने भयो, अनि थिटा चाहिँ के हुने भयो त? कन्सट्यान्ट जस्तो हुने भयो है। सो यो अब तिमीले के गर्न सक्छौ? एक्स भेरिएबल मान्ने, थिटा कन्सट्यान्ट मान्ने। सो माथि एल हस्पिटल ल के हुन्छ भन त? जस्तो तिमीले थिटा लगेर राख्यो भने त अभियसली थिटा एक्सको प्लेसमा थिटा राख्यो भने थिटा माइनस थिटा जिरो हुन्छ। सो यो माथि पनि जिरो आउँछ। सो 0 बाई 0 फर्म छ है यहाँनिर, कुरो बुझ्यो? 0 बाई 0 फर्म छ। अब के गर्नु पऱ्यो त? एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो, because x is variable है। त्यो भावनाले एक्सको डेरिभेटिभ 1 हुन्छ, sine theta constant, so sine थिटै लेख, माइनस थिटा कन्सट्यान्ट, माथि साइन एक्सको डेरिभेटिभ के त? Cos x whole divide by theta constant भयो भने जिरो माइनस एक्सको डेरिभेटिभ के त? 1। कुरो बुझ्यो? ल अब चाहिँ तिमीहरूले एक्सको भ्यालु थिटा लगाएर राख्दाखेरि यो इन्टरमिडिएट फर्म हटिसकेको छ। सो के गर्नु पऱ्यो? This is sine theta minus theta times cos एक्सको प्लेसमा यो थिटा लेख्नु पऱ्यो बाई नेगेटिभ 1। अब यो माइनस वानले माथि तिमीले कमन लियो भने के हुन्छ त? Theta cos theta minus sine theta. So this is your answer. कहाँ छ हेर त answer? A is the right answer. Okay, बुझ्यौ? एक्स भेरिएबल छ है, यहाँ ध्यान देऊ, एक्स भेरिएबल छ, थिटा कन्सट्यान्ट छ है। सर यो लास्टमा के भयो 81 भनेर चाहिँ के भयो भन त? एक्स यहाँ है, जसले बुझिरहेको छैनौ भनिरहेको छौ यहाँ है, एक्स भेरिएबल हो, थिटा के हो त? कन्सट्यान्ट हो है, because x variable tends to some constant theta है। त्यो भएको हुनाले एक्सलाई डेरिभेटिभ गर 1 हुन्छ, साइन थिटा कन्सट्यान्ट हुन्छ। सो मैले साइन थिटा जस्ता तस्तै लेखेँ, यहाँ प्रडक्ट रुल लगाएको छैन, तिमीहरू झुकेर प्रडक्ट रुल लाउ ल फेरि है। माइनस थिटा कन्सट्यान्ट बाहिर लेखेँ, कन्सट्यान्ट मल्टिपल रुल अनुसार साइन एक्सको डेरिभेटिभ के गरेँ त मैले? कस एक्स गरेँ, बुझ्यो? Whole divide by theta constant, कन्सट्यान्टको derivative 0, एक्सको derivative 1 भइहाल्यो, यहाँ प्रब्लम भएन। र अब चाहिँ तिमीले जहाँ एक्स छ त्यहाँ लगेर थिटा लगेर राखेको है त। सो यो थिटा भन्ने चिज चाहिँ यहाँ एक्सको प्लेसमा राख्नु पर्यो। सो यसो गर्दाखेरि sine theta minus theta cos theta, तल नेगेटिभ 1 छ। सो मैले माइनस माथि कमन लिएर तल माथि काट्न खोजेको हो। सो यो गर्दाखेरि माइनस नेगेटिभ कमन लिँदाखेरि यो थिटा कस थिटा अगाडि आउँछ, माइनस साइन थिटा। यसरी सल्भ गर्नु पर्यो। प्रोडक्ट रुल लगाएर हुँदैन, किन हुँदैन भन्दा साइन थिटा भनेको यहाँ कन्सट्यान्ट हो क्या, थिटा कन्सट्यान्ट, यो कन्सट्यान्ट, यो भेरिएबल है। ल 9 नम्बरको तिमीहरूलाई भयो। छन त मसँग अरू पनि क्वेसन्सहरू छ होइन, नेक्स्ट च्याप्टरको लागि मैले क्वेसन्सहरू पनि लेखाएको थिएँ, आज अलिकति स्लो नै भयो होइन। सो मैले यो नेक्स्ट च्याप्टर चाहिँ आज सुरु गरिनँ, अर्को दिन गरौँ ल। ल अब जसले क्लासमा राम्रोसँग एल हस्पिटल रुल चाहिँ बुझेको थिएनौ होइन, I think अब चाहिँ तिमीहरूको क्लियर भयो होला। अब कतिलाई चाहिँ अब यो चिज एकदम इजी पनि लाग्यो होला है, अलिक सजिलै च्याप्टर लाग्यो होला। केही छैन, मैले सबैलाई।